2050 सालमा भारतीय पक्षले सिमानामा रहेको स्तम्भ हेरफेर गर्न खोज्दा सप्तरीको तत्कालीन लालापट्टी गाविसका स्थानीयहरूले विरोध गरे। विरोधकै क्रममा भारतीयले गोली प्रहार गरेपछि 41 वर्षीय किशन देव यादवको घटनास्थलमै मृत्यु भयो। सोही ठाउँका धनदेव यादव पनि गोली लागेर घाइते भए। त्यसपछि भारतीयले जबरजस्ती नेपाली भूमि मिचेर स्तम्भ गाडेर जान्थे र रातभरि लालापट्टिवासीले स्तम्भलाई उखेलेर पुरानै ठाउँमा गाडिदिने क्रम महिनौसम्म चल्यो। पछि सम्झौता भएर सीमा स्तम्भ पुरानै ठाउँमा गाडिए पनि केही वर्षदेखि नयाँ स्तम्भ गाड्ने नाममा नेपाली भूमि अतिक्रमण गर्ने कार्य भइरहेको स्थानीयहरूको आरोप छ।
77 बरस उमर भेलै है तऽ ओहि टाइमके सीमा एहि सीमासँ 10 मीटर कोनो ठाम बेसी मेच लेलकै, कोनो ठाम 15 मीटर मेच कऽ ई सीमा नया सीमा जे ई सब गाड़लकै ताहिमे सँ हमरा सबके देख रहल छी। पहिलुका सीमा जीता धार कहि कऽ अथी रहै, ओ जीता धार जे काटि कऽ एना कऽ देलकै तऽ ओकरे मानि लेलकै सीमा, आ कोनो ओना चलि गेल तऽ ओ पिया लेलकै। एहन समस्या एहिठाम छै।
नो म्यान्स एरिया खनजोत गरेर भारतीय पक्षले धानबाली गर्दै आएको स्थानीय जनप्रतिनिधिहरू बताउँछन्।
त त्यहाँ तपाईँ हेर्नु, यति उहाँले हेर्नु एरिया हेराउनु भयो, यहाँ खनेर हेर्नु तपाईँ त्यो पिलर भेटाउनुहुन्छ। त्यतिखेर उहाँको अनुसार बमफुल रथको अनुसार यो पिलर उहाँहरू खनेर पनि हेर्नुभयो, तैपनि यो 50 मिटर जति पर आएर यो पिलर चाहिँ नोमस ल्यान्डमा गाडिदिएछ। इन्डियाको जग्गा छोडेर यो नेपालको नोमस ल्यान्डमा आएर गाडिदिनु भएछ उहाँहरू।
भारतीयले वर्षौंदेखि गर्दै आएको ज्यादती विरुद्ध स्थानीय प्रशासनले कुनै तदारुकता नदेखाएको स्थानीयको गुनासो छ।
सरकार सुनैके कानटा छै, आँखि रहितै तऽ एना नहि बजतै। ओ कहै छै हम नहि करै छियै, मोदी कहै छै हम नहि करै छियै, ओ नहि कहै छै। बिहार सरकार जे छै ओ पिछू सब जाकऽ अथी करै छै।
यता सप्तरीका प्रमुख जिल्ला अधिकारी सुनिल खनालले सीमा विवाद अन्तर्राष्ट्रिय विषय रहेकाले यसबारे आफूलाई बोल्न नमिल्ने प्रतिक्रिया दिनुभएको छ। सप्तरीबाट विद्यानन्द रामको रिपोर्ट।